ल गाइजहरू, हामी चाहिँ यहाँ ठक्क लगाएर कुन पोइन्ट हो यो, यहाँबाट चाहिँ बबाल भ्युज देख्दो रहेछ है गाइजहरू। उतापट्टि गयो भने चाहिँ त्यो बाटो जाने चाहिँ लाखुरी भन्ज्याङपट्टि जाने बाटो रहेछ त्यो चाहिँ उता। यहाँबाट हिमालय देखिने पुरै देख्न सक्नुहुन्छ भ्युज। यहाँ साथीहरू त यहाँ टुप्पामै चढिसक्यो, हाम्रो बुनु थाहेको थियो कति छिटो चढिसकेको थियो यहाँ टट्ट लगाएर। ल फोटो खिचौँ, फोटो टक्कसँग। ल गाइजहरू, अहिलेको भिडियो चाहिँ इन्ड भइसकेको छ, फेरि यहाँ अर्को भिडियो सुरु गरेको छु है गाइजहरू। हामी चाहिँ यहाँ अब चाहिँ 3 किलोमिटर मात्रै बाँकी छ यहाँदेखि चाहिँ। यहाँबाट चाहिँ उता गर्ने रोड, अब यहाँबाट हामी जान्छौँ उँभो। टक्क लगाएर यहाँ थाकेर केही छैन मान्छेहरूको। यहाँ फोटो नखिच्ने, ग्रुपिङ फोटो।
त्यो डाँडोतिर
लु टक्क लु अब लाग्यो फेरि उँभो एक स्टेप माथि फेरि चट्ट हिमाललाई छोडिराखेर पुरै उकालो।
खिच्छ मलाई यहाँ फोटो त।
यो चाहिँ अर्को चरणको भिडियो फेरि गाइजहरू है। अब चाहिँ टुप्प पुगेपछि देखाउँछु तपाईँहरूलाई फेरि टुप्पसम्मकै। अगाडि गइसक्यो अरू चाहिँ, हामी चाहिँ यहाँ जाँदैछौँ पछि पछि। ओइ आमामा, यो त अनि बाँदर लड्ने ऊ भिड रहेछ नि।
उक्लानु पर्ने रहेछ।
रोडै रोडै ठिक हुने रहेछ। ल गाइजहरू, यहाँबाट चाहिँ काठमाडौँ सहर खतरा देख्दो रहेछ है भ्युज। कसँग लाएर तुसारो सुकेर रहन्छ अझै है। तुसारै रहेछ बाइक त यस्तोमा त मजाले मजाले चिप्लिन्छ हो,
बाइक लागेन कि के हो? यो त उनी हो कि के हो?
तुसारो होला हो। यस्तोमा साह्रै मजाले लडेको छु नि म
चिप्लिन्छ चिप्लिन्छ यसमा।
हो।
काहीँ हुन प्लिज।
ल हिमालको मनोरम दृश्य पनि देखिन सकिने रहेछ है गाइजहरू, चट्ट लगाएर पुरै सुलुलुलु। त्यहाँबाट फेरि सर्टकट हो, सर्टकट बाटोले चाहिँ छेपारी देखाउँदो रहेछ क्या पुरै। यो हो है, लु काम नपाउँ
स्ट्रगल गर्दैछ कि
लु यो उँभो हो,
ओ जोसनले यो बुढा टेको
उताबाट घुमेरै ठिक रहेछ। भाइरल हुन्छ है फेरि, म पनि फेरि भाइरल हुन्छ नि फेरि, मेरो च्यानल फेरि रातारात फेरि।
नयाँ बाटो अलिक चिप्लिँदैन के केटाहरूलाई थाहा हुनु पऱ्यो नि त बाटो कस्तोमा हिँड्दा के हुन्छ।
यहाँ चाहिँ दुईवटा बाटो है क्या, उता लाखोरी भन्ज्याङ जाने बाटो भेटाइन्छ भने त्यही हो क्या, उता हो रहेछ। उता गयो भने चाहिँ लाखोरी भन्ज्याङ है क्या, त्यही माथि टावर हो फुलचोकी चाहिँ हो, त्यही जस्तो लाग्छ टावर
त्यहीँ पुग्नु पर्ने हामी। भ्यू टावर छ को
होइन, ऊ होला त्यो के को टेलिफोनहरूको हो कि। ल यो आएको है गलिन्थ्यो मात्रै। ल हिमाल चाहिँ भक्कु देखिने रहेछ है, क्लियर हुनुपर्थ्यो अझ मौसम, टन्न
बादल लागेको
टन्न देखिन्थ्यो अझै, भक्कै जति हिमाल सब देखिने रहेछ। ल गाईहरू जति माथि गयो त्यति तुसारो भेटिने रहेछ, अलिक पछि पछि आयो भने त अझ हिउँ पनि भेटिन्छ है क्या पुरै। ल गाइजहरू पुरा जमेर बसेको रहेछ होइन र। ल
ठ्याक्कै यो बाइक चिप्लिन्छ कि
ल बाइक त यो त नचिप्लिने खालको बाइक हो नि त फेरि, पुरै असम बाइक हो नि त यो त।
कस्तो।
ल।
अरू साथीको ग्रुप, अरू ग्रुप पनि भेटाएको छौँ साथीहरू है। हामीलाई चाहिँ ल टक्कसँग लाएर हाम्रो चाहिँ यतिको एभरेज हिँडाइ नै छ। एभरेज हुनाले फास्ट फास्ट नै हिँडिरहेको छौँ हामी चाहिँ पुरै टक्कसँग लाएर ल पुरै गइरहेका छौँ। के भयो, हात फोहोर भयो? ल ल ल
हिमाल चढेको
हिमाल चढेको
पानी महँगो छ।
सर्टकट बाटो छैन कि अब चाहिँ। यहाँ झन् धेरै धेरै मान्छे थपिँदै गइरहेछ यहाँ पुरै चट्ट लाएर। एकजना चाहिँ मेरो छेउछेउमा आउँदा म चिप्ले हाल्यो भने पक्रौँ है मलाई।
ए म ल ठ्याक्कै
क्यामेरा चाहिँ जोगाउनु पऱ्यो होइन।
मान्छेको त्यस्तै हो।
वाटर प्रुफ हो, वाटर प्रुफ हो, स्टोन प्रुफ हो, स्टोनमा ठोक्दा पनि केही नहुने।
अहिले केही हुँदैन।
चट्ट लाएर यो बाइक त कहाँ पो थियो, हामी पो छिटो है क्या पुरै
बाइकमा भन्दा नि गाह्रो
चट्ट लाएर ल डिस्को खेल्छ है, जताबाट आएको त्यतै पो फर्किन्छ त फेरि। ए यो बहिनीहरू कति बजी हिँडेको? अहिलेको त्यो भाइहरू त नि 7 बजी पुगेको थियो अरे माथि पुरै। ल हिमाल चट्ट लाएर ल
हामी जाने यिनीहरू भ्यू हेर्ने हुन्छ।
ल फेरि यहाँ सर्टकट बाटो अब चाहिँ
झोकेर आउँ है, झोकेर।
झन्डै पो
उताबाट घुमेर आयो भने बरु।
अगाडि जाने गनाउँछ।
अहिले सिधै अहिले गोदावरी पुग्छ अहिले।
ल मन चढ्यो अब पुरै रोडै रोड गयो बरु पर निस्किसकिन्थ्यो होला।
तपाईँको चल्छ होइन, म त अब चल्दैन खाँदै जान्छु। कस्तो हो दादाले किने होइन, माथि पुग्दा चाहिँ चल्छ नै नहुनु रे।
ल अब खोइ चाउ चाउ ब्रेक अब कता गयो?
यहीँ छ, उनीहरू खाइ थालिसक्यो अगाडि।
एट हामीभन्दा बाठो रहेछ नि।
हामी बस
जाँदैछौँ।
लौराले
ल टक्क लाएर यहाँ 8वटा ढेँडोहरू बसेर यहाँ खान थालेका छौँ बिस्कुट पुरै चट्ट लाएर। अहिले तलदेखिको भिडियो चाहिँ ब्याट्री दिएर किन्नु भएछ क्या।
लड्यो।
हेलिकप्टरै आयो क्या।
त्यो त लाग्यो लाग्नु चाहिँ, तर सर्टकट बाटो हो कि होइन यो,
मेरो भाग थिएन भने म त सबै
सर्टकट बाटो भनेर लागेको। खै एउटा त्यो रुख त भेटाइएन त, भाइरल रुख त्यहाँ अघि भिडियोमा देखिरहेको थिएँ।
हेर्नु, म त पानी खाएर आएन।
पानी खाँदैन खाऊ सिद्धिन्छ अहिले फेरि।
झन्डै छ घाट।
यहाँ चाहिँ बाइक चाहिँ खतरा गुड्दो रहेछ, त्यही भएर डराउँदैछ साथीहरूले यहाँ पुरै। ल गाइजहरू झन् यहाँ त झन् तुसार रहेछ, छप्पो लाएर। यो बाइक योभन्दा माथि चाहिँ नलग्दा नै हुने रहेछ पुरै। गाइजहरू कस्तो फिल भइरहेछ?
एकदम चिसो रमाइलो
पुरै उतिर युरोपतिर भयो जस्तो लागिरहेछ होइन पुरै एकदम पुरै।
हो एकदम।
ल है
ओ चिप्लो दिन्छ है,
स्नो स्नो भनेर फेरि खकार टिप्ला नि। ओहो लड्छ है यहाँ, नकुदौँ है।
होइन त्यो मान्छेलाई देख्नु
ल है यहाँ खुसी यहाँ लु सिङ्गिल
भिडियो त गर्नै पर्ने।
अरू नि जाउँ न सुत्न, तपाईँ जानु मामा।
लु हात हात ल ल ल ल ल ल
ल ल सबै तिनजना। ल ल ल चिसो भइसक्यो।
ल ल ल ल ल
मेरो एउटा सिङ्गल हानिदिनु त। यहीँ ल।
आऊ लु
यहाँ नदेखि रहेछ।
यता पहिला म बसिसक्यो।
एउटा हानिदेऊ त त्यहाँबाट।
सुत्नुमा नि अलिक भएन के प्लास्टिक फालिसकेको।
ल यता ओइ ऊ
पर्दैन हो प्लास्टिक है, यत्रो हट्टाकट्टा मान्छे। ल मेरो नि एउटा।
ल ल ल ल छिटो छिटो
हेलो।
ओइ पछाडि ल, बवाल देख्छ पछाडि।
आमा बबाल टाँसिएछ लु,
छिटो
यहाँ आउन।
आमा बबाल टाँसिएछ। खाइपुगेको छ यहाँ है पुरै।
भाइरल आइपुग्यो। यहाँबाट चाहिँ हो कि के हो, को छिर्छ त्यसको यो चाहिँ हो कि के हो?
ल र यहाँ चाहिँ यस्तो छ ल, रुख यहाँ खतरा देखिन्छ यहाँ। ल पुरै
अर्को लाइट बारेर
यहाँ त 5-6 जना चाहिँ 10-12 जना चाहिँ अट्टिने रहेछ पानी परेको बेला पुरै चप्पल आएर होइन। ल
माथिसम्म पुगेर आउनु न।
अरू चाहिँ जेसुकै गरौँ।
ल फुत फुत फ्यालौँ त, कसले अठाउने रहेछ।
फुट फुट फ्याल्ने फ्याल्ने अरे।
अँ झ्याप्प
यो दिनु न बेललाई।
फसेँ मामालाई।
आमा पक्रियो है, खुस्क्यो भने खानु पाइँदैन है, चिप्ल्यो भने खानु पाइँदैन यहाँ।
आयो ल।
ओ खानु पाएन।
फेरि फेरि फेरि
ल आयो पुग्छ
उता उता उता।
ए यता ल
स्टिला। ओ भलिबल पो त हौ, भलिबल प्लेयरहरू
छुटे
यहाँ रमाइलो भइरहेको छ यहाँ। अब चाहिँ चाउचाउ खाँदै हिँड्ने हो।
ज्यान बनायो।
ज्यान बनाउने हो।
अब चाहिँ लगभग लगभग पुग्नु लाग्यो होला। अब त बाल छैन होइन,
अब त उकालो छैन,
अँ रोडै रोड हो अब त।
गाडी पनि छैन, रोडै रोड।
ल गाइजहरू त्यहाँ चाहिँ सानो पोखर रहेछ, त्यहाँबाट यिनीहरू 4 जना रहेछ, चराको फोटोहरू खिचिराखेको रहेछ त्यहाँ चट्ट लाएर होइन। गइरहेको छौँ हामी, अझ 2 किलोमिटर बाँकी अरे पुरै। गाडीबाट हामी चाहिँ यहाँ फोटो सेसन गर्नलाई जाँदैछौँ। यहाँ पुरै फोटो खिच्छौँ यहाँ, फोटोसोटो खिचेर चट्ट लाएर यहाँ आगो फुक्ने ठाउँ पनि रहेछ, सेकुवा पोलेर खाँदा हुने रहेछ यहाँ पुरै।
सुँगुरको मासु लिएर आयो भनेदेखि अति राम्रो ठाउँ
सुँगुरको मासु ल्याएर चट्ट लाएर
फोटो सुट गर्न आयो।
यतैतिर ठिक होला।
यहीँ सुत साथी ल।
अब यहाँबाट खुड्किलो बाटो रहेछ फेरि, टक्कसँग हामी चाहिँ जाँदैछौँ यहाँ पुरै।
मजा आउँथ्यो है।
उता हिमाल।
यता चाहिँ हिमाल खतरा दिन्छ। यहाँ रहेछ खुड्किलो, फेरि खुड्किलो देखेँ कि बस्नु मन लागिहाल्छ पुरै चट्ट लाएर।
आमा कति चलाएको हो युट्युबमै गए मान्छे त्यस्तो हेर्नु रहेछ अरे।
ठाउँ ठाउँमा कुवा पनि हुनुपर्ने कि पुरै। ल
यहाँबाट पक्रियो।
खतरा ल भ्युज देखिन्छ यहाँ है। अब यता लाग्छ हामी, चढ्यो उकालो। अब चाहिँ आइपुग्नु लाग्यो, 1 किलोमिटरभन्दा अझ बेसी होला पुग्नु लाग्यो। सहरमा त टुप्पो पुग्नुभन्दा पनि चर्को लागिसक्यो। हुट धाप ड्यामभन्दा गाह्रो रहेछ पुरै। धाप ड्यामभन्दा चर्को लाग्यो मलाई त। हुट
अब चाहिँ हामी पुगेको
ल फाइनल्ली यहाँ आइपुगेका छौँ। अब चाहिँ यो टावर चाहिँ चट्ट लाएर हाम्रो यहाँ मुक्लीको बहिनीसँग पनि भेट भएको छ, सोलुको।
दुईजना तल
थुलुङ्गे राई पर्नुभयो क्या हो?
म थुलुङ राई हो।
हामी पनि थुलुङ राई नै हो।
सन्चै पनि। सन्चैका हो अनि गानी
भुको सन्चसँग आइपुग्दैछन्।
यति रमाइलो दिन बासी।
रमाइलो चाहिँ ठाउँ चाहिँ गजब रहेछ, आउनु चाहिँ गाह्रो। हट लगत ल हिमाल चाहिँ तलदेखिको देख्न थालेको, त्यो टुप्पोमा आइपुग्दासम्म देखिने रहेछ है गाइजहरू।
अब चाहिँ समतल सिधा बराबर भयो जस्तो।
अब चाहिँ बराबर भइएछ पुरै। ल जाँदैछौँ पुरै। टावर आइपुग्यो टावर। ल गाइजहरू अलिक देखिँदैन होला क्यामेरामा चाहिँ, काठमा घरहरू चाहिँ देखिँदा चाहिँ मल थुपारे जस्तो चुस्स चुस्स पुरै। लु पुरै तापदार है क्या, त्यसलाई ठोकाइयो भने चाहिँ उइस पुरा हुने हो।
खतरालाई को खतरा देखा?
हो ल उइस पुरा भयो ल।
ए खतरालाई खतरै बनाइदियो। के हो?
यहाँ चाहिँ हो कि के हो नि त? हो त्यहाँ दुलो मात्रै रहेछ नि त। हामी चाहिँ जान्छौँ माथि। यहाँ यस्तो उकालो आइसक्यो, के बस्नु अब एकछिन, सिधै माथि जाने यहाँ। पुरै ल फाइनली हामी चाहिँ आइपुगिसक्यौँ है। यहाँबाट यता अब चिया नास्ता पसल यता अरे। ल पानी लगेर जाने हो कि माथि के छ बस्ने ठाउँहरू? ल ल हो हो
अर्को ठाउँ चाहिँ के भयो?
लु आइपुग्यो है हामी चाहिँ यहाँ फाइनल्ली पुरै चट्ट लगाएर यस्तो मजा आउँदो रहेछ आइपुग्दा त।
हाइकिङ पालचोकी, ए फुलचोकी कि पालचोकी हो?
अनि फुलचोकी हो, नयाँ नाम पालचोकी राख्दैन हो यो नि।
फुलचोकी,
ल यहाँ जुत्ता खोल्नुपर्ने।
फुलचोकी हो। फुकाल्ने हाइकिङ। अनि कहाँ सँगसँगै हिँडेको त
ल यहाँ चाहिँ बबालै रहेछ नि, यहाँ सिमी लाउने रहेछ यहाँ। खाली खुट्टा हिँड्दा त बिजाउँदो रहेछ नि त। ल पुरै फुलचोकी टावर।
भिड है दिदी। उहाँहरू त कस्तो सफा
खाली खुट्टा हिँड्दा चाहिँ यहाँ थेरापी गरे जत्तिकै हुँदो रहेछ ल पुरा होइन। खुट्टा बिजाएर त्यस्तै आइया
खोलेर गोजीमा बोक्न
लु खुट्टा ल पुरै चट्ट लाएर ल पुरै यहाँ रहेछ ल।
यस्तो परे लाएर चट्ट लाएर
टक्कसँग यहाँ रहेछ मन्दिर चाहिँ। लु यता खतरा रहेछ, घन्टी बजाउ लु,
घन्टी बजाइदिनु बस्दैन रहेछ यो त,
कोसिएको रहेछ, यो चाहिँ बज्ने रहेछ ल पुरै।
यो पनि बज्छ होला हौ,
ल यता देखिने रहेछ लु। यता चाहिँ कुन जिल्ला हो यो?
बसेन।
पुरै
ए यति हेर्न
ल हिँडेर आउने अनि यो टावर मात्रै हेर्ने हो यो, खतरै देख्ने रहेछ यता चाहिँ ल।
हामी यही हेर्न हो। अत्तिकै यो त अत्तिकै भयो।
उयो त्रिशुल हेर्न आएको है।
खाली खुट्टा आउनुपर्ने है।
त्यही के हौ यहाँबाट त पुरै त्यस्तै लाग्यो। खतरा देखिने रहेछ लु।
मैले सुक्खा सुक्खा नै बनाएको।
टक्क लगाएर हल्का तेल हालेर बनाएको रहेछ लु।
यता खोर्सानी,
यहाँ सेलरोटी, यता अचार, चट्ट लगाएर ल।
ए भन्नुभएको थियो त दाजुले।
दाँत कमजोर, दालमोट,
ए रैला हुने रहेछ नि त। दालमोट यता
खोइ मकै
ए बदाम पो रहेछ,
बदाम पनि पो छ त। यता दालमोटी हो, मिस गरियो नि,
बदाम पो रहेछ यो त।
मकै लाइन चाहिँ तिम्रो ब्यागमा छ, तिम्रो ब्यागमा बदाम चाहिँ।
कठुवा ल्याउनु पर्ने थियो त, कोक्ती ल्याइएन नि। गइरहेको छ यहाँ कम्ता थोक रहेनछ यहाँ, यति थोक त बोकेर ल्याएको हामीले नि, हामी खतरा दर हो पुरै।
2700 किलोमिटर माथि लगेर 2700 मिटर अग्लोमा लगेर फेरि झारेर आएको।
2700 मिटरको उचाइमा लगेर होइन, फेरि तलतिर झारेर यो चाहिँ लगभग 2600 होला मिटरमा बसेर आइरहेको छौँ यहाँ टलाएर।
अझै खाँदै गरेको भिडियो
कुनै दिन यहाँ आइन्छ होला सुँगुरको मासु बोकेर, मार्बल बोकेर फेरि होइन।
पिरो छ।
होइन कि कस्तो भयो के
पुरा अब चपाउँदै जान्छु यो पनि होइन,
मेरो चाहिँ मिनरल वाटरमा होइन
पेट्रोल खाइरहेछ,
पेट्रोल खाइरहेको छ यहाँ पुरै।
पेट्रोलले बहिनी भन्दा नि हुन्छ।
ल गाइजहरू अब चाहिँ आजलाई यति नै भिडियो।
भाइरल भइदिरहेको क्या
अब ल केही भन्नु छ गाइजहरू?
होइन, एकदम रमाइलो।
कस्तो हो
अब फेरि पानी पर्यो भने फुलचोकी आएर स्नोफल खेल्ने हो दामीसँगले।
स्नोफल खेल्ने हो, यही माघभित्र पानी पऱ्यो भने स्नोफल पर्छ होइन, अनि स्नो पर्छ, खेल्न आउने है गाइजहरू।
याङ्गोमा आउने,
ल
याङ्गोवाला गाइजहरू रेडी भएर बस्नु।
ओइ
याङ्गो हामी याङ्गो लिएर आउँछ हामी।
याङ्गो लिएर आउँछौँ ल है सबैजना। आजको भिडियो यति नै अब है।
इप्लियो भने अराउने पनि हामी।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन, आफूलाई मस्त बनाउनुहोस्। दिउँ कि क्या एक्जाम?
जाँदा उकालो आउँदा
भान्जा कस्तो भयो?
बब्बा
रक होइन, सुल्लुल्लुल्लु होइन, सुल्लुल्लुल्लु भयो है, सुल्लुल्लुल्लु।
खुट्टा दुखेर केही
देखो न गाइस, देखो न गाइस क्या है ये
देखो न, देखो न, देखो न गाइस, ये क्या है?
है। टक्कसँग लाएर यहाँ आएछ रात्रिकालीनको सेवा सहितको मोमो पुरै।